जहाँ तपाईँको स्वरसँगै सपनाहरू पनि गुन्जिन्छन्।
रूपको घमण्ड के गरेछौ नानी हो, एक दिन सबै मातैमा जानी हो।
जहाँ गाउँको माटोको मिठो सुगन्ध आउँछ।
खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
अनि गीतमा आत्माको स्पन्दन भेटिन्छ।
घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि छ।
संसारै डुले मायालाई नभुले।
फुल रसैले दिल दिउँला भनी ढाँटे कसै कसैले।
जहाँ नेपाली मौलिक विरासत बोकेको आवाजको खोजी हुन्छ।
हे भेट भयो आज त बोल्छु म।
बसे म त पिपल र बरमुनि।
तिम्रा खुसी तिमीलाई नै थमाउँदै सम्झिएन नभनी मायाले बिर्सिएको छैन।
दिल दिउला भनी ढाँटे कसै कसैले।
यो केवल सुरको यात्रा मात्र होइन, हाम्रो मौलिक संस्कृतिको जगेर्नाको अभियान पनि हो।
फोन गर्दा नि सानी रिसाइछौ झर्केछौ।
मेटिँदैन आगोले नजलाई जाले रुमाल भएन।
तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
दिल दिन्छु भनी ढाँटे कसै कसैले।
नयाँ युगको नयाँ आवाज, लोकदोहोरी स्टार सिजन 1।
सातै प्रदेशका सातै रङ मिसाएर सजाउनु छ। नेपाली लोकसङ्गीतको धरातललाई फराकिलो बनाउनको लागि मिठा मिठा गीत सँगसँगै मिठा धुनहरू बजाउन छ। त्यसैले त हरेक कुना कन्दराबाट लुकेका प्रतिभा अनि लुकेका आवाजहरूलाई पहिचान दिलाउनको लागि सुरु भइसकेको छ लोकदोहोरी स्टार। नमस्कार अनि हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता मुना अर्याल र लोकदोहोरी स्टार अन्तर्गत फिल्ड अडिसनबाट विभिन्न प्रतिभाहरू छनौट भइसक्नु भएको छ र अर्को चरणमा जानको लागि उहाँहरूले मेगा अडिसन पार गर्नुपर्ने हुन्छ र आजबाट मेगा अडिसन सुरु भइसकेको छ र मेगा अडिसन अन्तर्गत हामी दुईवटा चरणमा रहनेछौँ, जस अन्तर्गत प्रतिस्पर्धीहरूले एकल गायन गर्नुहुनेछ भने त्यस पश्चात दोहोरी भिडन्त पनि उहाँहरूले गर्नुपर्ने हुन्छ र त्यसको लागि हाम्रो निर्णायकहरू एकदमै तयार भइसक्नु भएको छ र निर्णायकको भूमिकामा रहेर निर्णय गर्नको लागि एकदमै तयार हुनुहुन्छ वरिष्ठ कलाकार, सर्जक तथा गायक सुभाष केसी। यसैगरी निर्णायकको भूमिकामा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका राधिका हमाल। यसैगरी निर्णायकको भूमिकामा हुनुहुन्छ अहिलेको जल्दो बल्दो हिरो, गायक, सर्जक तथा कलाकार राजु ढकाल। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ मेगा अडिसनको निर्णायकको भूमिकामा रही निर्णय गरिदिनु हुनको लागि। र यसै गरी यो मेगा अडिसनलाई अझ रमाइलो बनाउनको लागि उहाँहरूको आवाजलाई मिठा मिठा धुनहरू सँगसँगै लैजानको लागि वाद्यवादकहरूलाई स्वागत गर्दछौँ र उहाँहरू एकदमै तयार हुनुहुन्छ आफ्नो मिठा मिठा धुनहरू सँगसँगै यो आजको मेगा अडिसनलाई अगाडि बढाउनको लागि। र उहाँहरूको स्वागत सँगसँगै हामी सुरु गर्दैछौँ मेगा अडिसन अन्तर्गतको एकल गायनको यो पहिलो चरण।
यहाँहरू सबैजनालाई नमस्कार। मेरो नाम श्याम राणा मगर, घर मेरो सङ्खुवासभा जिल्ला धर्मदेवी 5 हो। अहिले मैले गीत गाउन लागेको चाहिँ भिरमा थाकल भन्ने हो। मध्य दिन भो सानी निधारमा घाम पर्यो, आउँदा आउँदै सानी बाटैमा जाम पर्यो, भिरमा थाकल।
मध्य दिन भो सानी निधारमा घाम पर्यो, आउँदा आउँदै सानी बाटैमा जाम पर्यो, भिरमा थाकला। मै आउँछु भेट्नलाई पर्खिराखला, हे मै आउँछु भेट्नलाई पर्खिराखला। दोहोरीमा सानी गीत गाउन आउँदैछु, त्यही न्यु पारी तिमीलाई भेट्नलाई पाउँदैछु, भिरमा थाकला। मै आउँछु भेट्नलाई पर्खिराखला। दोहोरीमा सानी गीत गाउन आउँदैछु, त्यही न्यु पारी तिमीलाई भेट्नलाई पाउँदैछु, भिरमा थाकला। मै आउँछु भेट्नलाई पर्खिराखला, हे मै आउँछु भेट्नलाई पर्खिराखला। म्युजिक सिटी सानी हलमा भेटौँला, यो मनको सानी तिर्सना मेटौँला, भिरमा थाकला। मै आउँछु भेट्नलाई पर्खिराखला। म्युजिक सिटी सानी हलैमा भेटौँला, यो मनको सानी तिर्सना मेटौँला, भिरमा थाकला। मै आउँछु भेट्नलाई पर्खिराखला, हे मै आउँछु भेट्नलाई पर्खिराखला, हे मै आउँछु भेट्नलाई पर्खिराखला, मै आउँछु भेट्नलाई पर्खिराखला। धन्यवाद।
आहा, नमस्कार छ श्याम राणा मगरज्यू।
नमस्कार।
अनि पर्खिराख ल, पर्ख्यौँला। हजुर राम्रो भएर आउनुहोस्, अत्यन्तै राम्रो गाउनुभयो। म्युजिक सिक्नु भएको छ?
म्युजिक खासै सिकेको छैन, अब
हजुर। ल, हजुरलाई एकदम शुभकामना।
हल्का हल्का सिक्दैछु।
अत्यन्तै राम्रो स्वर घनन, मलाई अत्यन्तै राम्रो लाग्यो। ल, शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार सम्पूर्ण निर्णायकज्यू लगायत टिमलाई हार्दिक सम्मान व्यक्त गर्दै म आयुष कार्की पोखराबाट आज घडीभित्र सुई छ बोलको गीत गाउँदैछु।
कति राम्री हौ त नि नानी, देख्न साथै कटकै मन खानी, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले देखो पछ्यौरी च्यातियो कि उइ छ।
हौ त नि नानी, देख्न साथै कटक्कै मन खानी, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिल्यै नहुने, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। म यता रुनी, सोचे जस्तो भेट कहिल्यै नहुने, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। कोरिकन मायाको चित्र मायालुलाई सजाउला दिलभित्र, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। मायाको चित्र मायालुलाई सजाउला दिलभित्र, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि ओइ छ।
आयुष जङ।
हजुर दाइ।
नमस्ते, ठिक छ?
नमस्कार। ठिक छ दाइ।
ठिक छ, गीत पनि ठिक गाउनुभयो, राम्रो गाउनुभयो। यो प्रस्तुति एकदम बवाल लाग्यो, कन्फिडेन्स लेभल एकदम मन पर्यो, कन्फिडेन्स लेभल पनि हाई र गाउने टेक्निकहरू हाईमा कसरी चाहिँ आफ्नो आवाजलाई लाने, कसरी कन्ट्रोल गर्ने, लो पार्टमा कसरी चाहिँ राख्ने भन्ने कुरा सबै कुरा चाहिँ टेक्निक रहेछ भन्ने चाहिँ मैले बुझेँ र एकदम राम्रो लाग्यो, राम्रो छ र शुभकामना छ, धेरै माथिसम्म जानु होला। Thank you.
Thank you, धन्यवाद। Thank you.
अब भने अर्को जोडीलाई हामी स्टेजमा आमन्त्रण गर्दैछौँ र उहाँहरू हुनुहुन्छ श्याम राणा र आयुष जङ कार्की। उहाँहरूको भाका रहेको छ घडीभित्र सुई छ।
हे दाजुभाइको जम्का भेट भो आज, झन् रमाइलो हुने भो यो साँझ, घडीभित्र सुई छ, घडीभित्र सुई छ, तिमीले देख्यो कि वै छ। जम्का भेट भो आज, रमाइलो हुने भो यो साँझ, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि वै छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि वै छ।
शिरमा राख्दै नेपाली संस्कार, भेट भो दाजु टक्राए नमस्कार, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। सिरैमा संस्कार, भेट भो दाजु टक्राए नमस्कार। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
हे कहिले आथ्यौ काठमाडौँ सहर, के छ बाबु तिम्रो हाल खबर। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। काठमाडौँ सहर, के छ बाबु तिम्रो हाल खबर। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
ए कहिले काहीँ त दाइ भाइको भेटै छ, आजकल मेरो बसाइ त यतै छ। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। दाइ भाइको भेटै छ, आजकल मेरो बसाइ त यतै छ। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
हे पुरानो दाइ भेटिन्छ सोच्या थ्यौ, अहिलेसम्म के गरी बस्या थ्यौ। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। सम्झथ्यौ सोच्या थ्यौ, अहिलेसम्म के गरी बस्या थ्यौ। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
ए कहिले कसो दोरीमा गीत गाउँछु, त्यही भएर टाइम हुन्न। ए कहिले कसो भेट हुन पाउँछु, के गर्नु र दोरीमा गीत गाउँछु। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। भेट हुन पाउँछु, के गर्नु र दोरीमा गीत गाउँछु। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
हे टुच्चा लाउँ कि भेट भएको बेलामा, रमझम गरौँ यो मर्ने चोलामा। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। भेट भएको बेलामा रमझम गरौँ यो मर्ने चोलामा। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
ए सुध्रेको छु गरेर बेदाजै, मैले रौसी खान्न नि ए दाजै। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। गरेर बेदाजै, मैले रौसी खान्न नि ए दाजै।
घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो
धेरै धेरै बधाई छ दुवैजना, श्याम राणाजी र आयुषजङ कार्कीजी। के के भयो भन्ने त तपाईँहरू आफूलाई पनि थाहा छ, सुन्ने दर्शक श्रोतालाई पनि थाहा छ। अब खासमा दोहोरीमा, विशेष गरी यो दोहोरी गीत प्रतियोगितामा हामीले पटक पटक भन्ने गर्छौँ, अन्त्य अनुप्रास भनेको प्रमुख चिज हो कि, र अन्त्य अनुप्रासलाई नै हामीले ख्याल गरेनौँ भने त्यो त्यति राम्रो सुनिँदैन। त्यसैले अब हाम्रो श्याम राणाजीको सोच्या थियो बस्या थियो अनि बेलामा चोलामा, यो अलि अन्त्य अनुप्रासमा ख्याल गर्नुहोला। तपाईँको स्वर सुन्दाखेरि जिल पार्नुहुन्छ होइन, अब अलिकति दोहोरी खेल्दा अन्त्य अनुप्रासलाई ख्याल गर्नु पर्यो। यता आयुषजङ फेरि दोहोरी खेल्दै खेल्दै आएको मान्छे आज कडक्कै बिचमा फेरि अड्किनु भयो। अड्किने एउटा कुरा हो, त्यो ठुलो मिस्टेक हो दोहोरीमा पनि। अड्क्यो भन्दाखेरि प्रतियोगिता नहुँदा पनि गाउँघरतिर दोहोरी वा जसल चल्दा अड्क्यो भने ए हार्यो हार्यो भनेर भन्छ नि, त्यत्तिकै पनि अड्क्यो भने अथवा गीत गाउन सकेन भने अड्किनु पनि ठुलो मिस्टेक हो। र आयुषजङलाई फेरि फेरि पनि काम लाग्ला, जहिले पनि उतापट्ट सोधेका प्रश्नहरूको पुरा उत्तर दिन सकेन भने पनि त्यहाँ पनि हार हुन्छ। जस्तै उहाँले भन्नुभएको थियो कहिले आयो काठमाडौँ सहर, हालखबर के छ भन्नुभयो, तर तपाईँले के गर्नुभयो भने यतै बस्छु भन्न त भन्नुभयो होइन, कहिले आएको भन्ने त उत्तर त मिल्यो, तर हालखबर के छ त खै त्यो उत्तर पुगेन। त्यस कारणले आगामी दिनहरूलाई तपाईँहरूलाई अझ सजिलो होला भनेर अलिकति औँलाइदिएको मात्रै हो। दुवैजनाको राम्रो छ प्रस्तुति, हाँसी हाँसी फेरि बेलुका टुच्च लाउने कुरो भइ नै हालेको छ। फेरि अहिले आयुषले छोड्नु भएको रहेछ, ठिकै छ, अगाडि बढ्नु, शुभकामना छ। हस्,
धन्यवाद सर।
सम्पूर्णमा नमस्कार, मेरो नाम शान्ति कार्की, म स्याङ्जाबाट। मेरो गीतको बोल छ घडीभित्र सुई छ। भनेकै छु मायाको चिनो, जतन गर्नु कसैलाई नदिनु, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ, मायाको चिनो, जतन गर्नु कसैलाई नदिनु, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। तिम्रो चिनो राखेर छातीमा सुत्ने भाछु हरेक रातिमा, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ, राखेर छातीमा सुत्ने भाछु हरेक रातिमा, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। हेर्यौ नि छोडेर मैले दिएको घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
शान्तिजी, क्या मजा आइरहेको थियो, एकदम नाचौँ नाचौँ बनाउँदै हुनुहुन्थ्यो। 3 नम्बरमा गएर के भयो? कसको याद आयो, झल्को आयो, घर परिवार सम्झिनु भयो कि बालबच्चा सम्झिनु भयो कि? च्याप्पै अलिकति कस्तो हामीलाई सुद्धा अलि नमजा जस्तो लाग्यो, बडो मजा आइरहेको थियो। होइन, तपाईँको सबै कुरा ठिक छ, अब महसुस गरिसक्नुभयो आफैले, यसलाई सुधार्नुहोस्। बाँकी कुरा त तपाईँको ठिक छँदैछ नि, तपाईँलाई धेरै पटक हेरिरहेका हौँ हामीले, राम्रो छ। Best of luck, thank you.
नमस्ते सम्पूर्णमा, मेरो नाम हिमाल विश्वकर्मा, घर सल्यान जिल्लादेखि। आज मैले गाउन गइरहेको छु कता जाम र के गरौँ हुन्छ मन। लाग्यो ठेस ए मेरी माया बाटोको ढुङ्गामा, चोखो माया पुगेन टुङ्गोमा। लाग्यो ठेस ए मेरी माया बाटोको ढुङ्गोमा, चोखो माया पुगेन टुङ्गोमा। कता जाउँ र ए मेरी माया के गरौँ हुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ मन। कता जाउँ र ए मेरी माया के गरौँ हुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ मन। भई गुण सम्झ गुण सम्झे रुन्छ मन। के दोष लगाउँ ए मेरी माया बर्खाको झरीलाई, झरीसँगै रुझेको चरीलाई। के दोष लगाउँ ए मेरो माया बर्खाको झरीलाई, झरीसँगै रुझेको चरीलाई। कता जाउँ र ए मेरी माया के गरौँ हुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ मन। कता जाउँ र ए मेरी माया के गरौँ हुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ मन। भई गुण सम्झ गुण सम्झे रुन्छ मन। गयौ तिमी ए मेरी माया छोडेर चटक्कै, बाँच्नै मन लाग्दैन पटक्कै। गयौ तिमी ए मेरी माया छोडेर चटक्कै, बाँच्न कता जाउँ र ए मेरी माया के गरौँ हुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ मन। कता र ए मेरी माया के गरौँ हुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ मन, भई गुण सम्झ गुण सम्झे रुन्छ, भई गुण सम्झ गुण सम्झे रुन्छ मन। Thank you.
हो हिमालजी, साह्रै मिठो सुरुवाती, अत्यन्तै मिठो। हामी त तिनैजना एकदमै मक्ख परेर तपाईँको त्यो प्रस्तुति, तपाईँको स्वर, तपाईँको त्यो आवाज यस्तो दमदार लागेको थियो, क्या मजा आएको थियो। तर तेस्रो अन्तरामा गएर अलिकति प्र्याक्टिस कम हो कि जस्तो लाग्यो हामीलाई।
शब्द झ्याप्पै बिर्सेर
हो, अलिकति शब्दले त्यस्तो भयो, तर पनि केही छैन होइन। तपाईँको भविष्य चाहिँ अत्यन्तै उज्जवल छ। सफलताको शुभकामना।
Thank you sir, thank you sir.
अब भने दोहोरी भिडन्तको लागि यति बेला स्टेजमा आउँदै हुनुहुन्छ शान्ति कार्की र हिमाल विश्वकर्मा। उहाँहरूको भाका रहेको छ घडीभित्र सुई छ।
ए वर्षौँ पछि भेट हुन आएकी छौ, मेरो चिनो फाल्यौ कि राखी छौ, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ। भेट हुन आएकी छौ, मेरो चिनो फाल्यौ कि राखी छौ, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ। ए घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ।
भेट्न आइछु घरको काम छोडेर, तिम्रो चिनो पछ्यौरी ओढेर, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घरको काम छोडेर तिम्रो चिनो पछ्यौरी ओढेर, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
ए मैले पनि कहाँ भुल्थे सहजै, तिमीले दिएको गलबन्दी छ अझै, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ। कहाँ भुल्थे सहजै, तिमीले दिएको गलबन्दी छ अझै, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ।
देख्या भए मान्ने थिए सैतानी, मेरो चिनो भिरेको खैतानी, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। मान्ने थिए सैतानी, मेरो चिनो भिरेको खैतानी, घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
ए लोकी स्टारमा के ल्याउँथे बरैमा, राखिरहेछु सुरक्षित घरैमा, घडीभित्र सुई छ, घडीभित्र सुई छ, तिमीले झुरी च्यातियो कि उइ छ।
के ल्याउँथे बरैमा, राखेको छु सुरक्षित घरैमा। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ।
तिमीलाई माया गरेको आत्मा छ, बाँचुन्जेल यो चिनो साथमा छ। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। गरेको आत्मा छ, बाँचुन्जेल यो चिनो साथमा छ। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
भाछ मलाई निदाउने बानी, त्यही गलबन्दी राखेर सिरानी। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ। निदाउने बानी त्यही पछ्यौरी राखेर सिरानी। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ। ए घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ।
गयौ चिनो छोडेर, हे गयौ चिनो पछ्यौरी छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। पछ्यौरी छोडेर झल्को आउँदा रुन्छु त्यही ओढेर। घडीभित्र सुई छ, घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ। घडीभित्र सुई छ, मैले दिएको गलबन्दी च्यातियो कि उइ छ।
घडीभित्र सुई छ, मैले दिएको पछ्यौरी च्यातियो कि उइ छ।
शान्ति बहिनी, हिमाल भाइ, दुवैजनालाई शुभकामना छ। दोहोरी गाउने क्रम यस्तै हो। अब कहिलेकाहीँ दिमागको खेल हो यो, कहिले चल्छ दिमाग, कहिले चल्दैन। भाइले अब चिनो राखिछ कि राखी छैन भनेर सोध्नु भएको थियो कि उसले पछ्यौरी ओढेरै आएको छु भन्नुभयो। अनि गलबन्दी छ भन्नुभयो सेकेन्डमा, त्यो गलबन्दी नभने नि हुन्थ्यो के अरे, उनले बहिनीले फेरि पेलिहाल्नुभयो, किन लाएर आइनस् त मेरो चिनो भन्ने कुरा भयो। र लास्टमा उसले भाइले सिरानी हालेर निदाउने बानी परेको छ, राम्रो उत्तर दिनुभएको थियो। तर रिपिटमा फेरि पछ्यौरी भन्नुभएको थियो। त्यो सुरुमा गाउने बेला गलबन्दी भन्नुभएको थियो, पछि फेरि पछ्यौरी भन्नुभएको थियो। र बहिनीको चारवटा शब्द गाउनु भएको छ। सुरुमा पनि भेट्न आएछु घरको काम छोडेर, तिम्रो चिनो पछ्यौरी ओढेर, छोडेर ओढेर अनुप्रास मिलाउनु भयो, ठिकै छ, यो राम्रो एकदम। चौथो नम्बरमा पनि गयौ चिनो पछ्यौरी छोडेर, झल्को आउँदा रुन्छु त्यही ओढेर, छोडेर ओढेर, यो चारवटा अनुप्रासमा पनि दुई दुई, चारवटा टुक्कामा पनि दुई दुई ठाउँमा यो अनुप्रासहरू चाहिँ एउटै एउटै खालको नहाल्दा राम्रो हुन्थ्यो। तर प्रश्न उत्तर त मिलेछ, तपाईँहरूको दुवैको राम्रो छ। अब आउँदा दिनमा चाहिँ अलि यस्तो कुराहरू ख्याल गरिदिनु होला, किनकि जम्मा चार टुक्का छ, यो त हामीले लेखिराखेका छौँ होइन। अनि तपाईँहरूले पनि आफूलाई पनि मूल्याङ्कन गर्नुभयो होला। ल, शुभकामना छ यहाँहरू दुईजनालाई। रमाइलो, दोहोरी त रमाइलो भयो। Thank you.
धन्यवाद।
नमस्ते, मेरो नाम उब्जन परियार, घर सुदूरपश्चिम बाजुरा। मेरो गीतको बोल रहेको छ मौरी भुल्यो महमय।
माया लाउने ढल्क्यो उमेर तिमीले थाहा नपाउने, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहीमा, उमेरैमा हो माया लाउने ढल्क्यो उमेर तिमीले थाहा नपाउने, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहीमा, सानीको जाला जीवन लहलहीमा। चरी लुक्यो टाल डाली लुक्यो चरीले टिकेर, म त भुले तिम्रो रूप देखेर, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहीमा, सानीको जाला जीवन लहलहीमा, डाली लुक्यो चारीले टेकेर, म त भुले तिम्रो रूप देखेर, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहीमा, सानीको जाला जीवन लहलहीमा। तिम्रो माया मुटुमै साँचौला, तिमी र म सात जनम बाँचौँला, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहीमा, तिम्रो माया मुटुमै साँचौला, तिमी र म साँचुनी बाँचौँला, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, मौरे भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहीमा, सानीको जाला जीवन लहलहीमा, सानीको जाला जीवन लहलहीमा, सानीको जाला जीवन लहलहीमा। धन्यवाद।
नमस्कार उज्जवलजी।
नमस्ते।
अलिकति आत्तिनु भयो है, तर हजुरको स्वर चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब थोरै भए पनि मिस्टेक भने त मिस्टेक हो, दोस्रोमा चाहिँ अलिकति हजुरलाई उठाउँदाखेरि गाह्रो भयो है, तर समग्रमा राम्रो छ। हजुरको जुन भोइस क्वालिटी छ नि त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। एकदम रेन्जिङ पनि एकदम राम्रो रहेछ।
धन्यवाद।
नआत्तिनु होला, राम्रो हुन्छ। बेस्ट अफ लक अबको दिनमा।
यहाँ उपस्थित जति पनि हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार टक्राउन चाहे। मेरो नाम चाहिँ उषा मगर, सुदूरपश्चिमको धनगढी कैलालीबाट। मैले अहिले गाउने गीतको बोल चाहिँ तिते करेला।
आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हात पारी नभए वारी गयो दोषै मै माथि थोपारी तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। वारी थुपारी तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। हे दिन दिनै जराउँदै गएँ म, तिम्रै कारण हराउँदै गएँ म, तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरे म। तिते करेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला। तिम्रा खुसी तिमीलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
उषाजी धनगढीबाट है? पहाड कहाँ हो?
पहाड खानडाँडा।
ए भन्नाले डोटी?
पश्चिमी। कैलालीमै।
ए कैलालीमै हो?
हजुर।
ए यो स्वरले अलिकति प्र्याक्टिस अलिकति कन्फिडेन्स पाउने हो भने के हुन्थ्यो होला? बबाल बबाल, स्वर असाध्यै राम्रो, प्र्याक्टिस अलिकति कम भयो, अलिकति नर्भस भएको जस्तो भयो। कहिलेकाहीँ मिस्टेक हुन्छ, बिग्रिन्छ, तर त्यो बिग्रिहाल्यो भनेर अझ धेरै नर्भस हुँदै जाने होइन। यहाँ मूल्याङ्कन हुने बेला जति बेला जति बिग्रिन्छ नि त्यति नम्बर काटिन्छ क्या, अनि अझ पछि सुधार्दै गयो भने त्यसलाई फेरि कभर गर्न सकिन्छ, बुझ्नुभयो नि? त्यसैले आगामी दिनहरूमा तपाईँ जुन यो स्वरलाई अझ प्र्याक्टिस गर्नुहोस्, अझ खार्दै निखार्दै लैजानुहोस्।
अब भने आफ्नो प्रस्तुतिको साथमा दोहोरी भिडन्तको लागि आउँदै हुनुहुन्छ ओप्जन परियार र उषा मगर। उहाँहरूको गीतको बोल रहेको छ मौरी भुल्यो महमहैमा।
पहिलो भेटमै दोहोरी गाउला, तिमलाई लिन धनगढी माउला, मौरी भुल्यो महमहैमा, मौरी भुल्यो महमहैमा, मौरी भुल्यो महमहैमा, सानीको जाला जीव लहलहैमा। पहिलो भेटमै दोहोरी गाउला, तिमलाई लिन धनगढी माउला, मौरी भुल्यो महमहैमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीव लहलहैमा, सानीको जाला जीव लहलहैमा।
त्यसो भए तिम्रै भर पर्देउला, प्लेन टिकट म आफै गरिदेउला। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानोको जाला जवान लहलहैमा। त्यसो भए तिम्रै भर पर् प्लेन टिकट म आफै भरिदेउला। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानोको जाला जवान लहलहैमा, सानोको जाला जवान लहलहैमा, को जाला जवान लहलहैमा।
जिन्दगीमा अरू केही पाइन, तिमीलाई चाहे अरू केही चाहिन। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीव लहलहैमा। जिन्दगीमा अरू केही पाएन, तिमीलाई पाए अरू केही चाहिएन। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीव लहलहैमा, सानीको जाला जीव लहलहैमा, सानीको जाला जीव लहलहैमा।
हे खोज्छौ कि त तिमीले ढाँट्नलाई, खोज्छौ कि त तिमीले ढाँट्नलाई, सक्छौ र के आफ्नै नै आँट्नलाई। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो रहमैमा, मौरी घुम्यो रहमैमा, सानोको जाला जवान लहलहैमा। सक्छौ कि त तिमीले ढाँट्नलाई, सक्छौ भन तिमीले आँट्नलाई। मौरी भुल्यो रहलहैमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानोको जाला जवान लहलहैमा, सानोको जाला जवान लहलहैमा, ए सानोको जाला जवान लहलहैमा।
तिम्रो माया मुटुमा साँच्या छु, तिमीलाई पाउला भनेर बाँच्या छु। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीव लहलहैमा। तिमीलाई पाउला भनेर बाँच्या छु, तिम्रै लागि आज सब बाँच्या छु। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीव लहलहैमा, सानीको जाला जीव लहलहैमा, सानीको जाला जीव लहलहैमा।
माया गर्छौ तिमीले ला छैन, माया गर्छौ तिमीले ला छैन, बिहे गर्ने उमेरै भा छैन। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानोको जाला जवान लहलहैमा। माया गर्छौ तिमीले ला छैन, बिहे गर्ने उमेरै भा छैन। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानोको जाला जवान लहलहैमा, सानोको जाला जवान लहलहैमा, ए सानोको जाला जवान लहलहैमा।
हेर्दा मात्रै म सानो बच्चा हो, तिम्रै माया पाउनलाई पक्का हो। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीव लहलहैमा, हेर्दा मात्रै म सानो बच्चा हो, तिम्रो माया पाउनलाई पक्का हो। मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीव लहलहैमा, सानीको जाला जीव लहलहैमा, सानीको जाला जीव लहलहैमा।
जसको बेला हो साना खनाउन, जसको बेला हो साना खनाउन, पहिला आफ्नो भविष्य बनाउन, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानोको जाला जवन लहलहैमा, होसको बेला झोस्न कमाउन, पहिला आफ्नो भविष्य बनाउन, मौरी भुल्यो महामहिमा,
मौरी भुल्यो महामहिमा, मौरी भुल्यो महामहिमा, सानीको जाला जीवन लहलहैमा, सानीको जाला जीवन लहलहैमा, सानीको जाला जीवन लहलहैमा, सानीको जाला जीवन लहलहैमा, सानीको जाला जीवन लहलहैमा।
अन्तिम दोहोरी आजको। उषा मगरलाई भाकाले अलि सताएकै छ होइन त, त्यस्तो देखिन्छ बाहिरबाट हेर्दा। त्यो दोहोरीमा के हुन्छ भने भाका अलि कन्फ्युज भयो भने अनि त्यो वर्डिङमा खेल्न सक्दैन क्या मान्छे, शब्द प्रश्न गर्न त्यो भाकाकै चिन्ता हुन्छ, त्यहीँ अल्झिरहेको हुन्छ बिचरा। अब भाका मिल्ने हो कि मिल्ने होइन भन्ने चिन्ता भइसकेपछि अनि शब्द खोज्नतिर दिमाग त्यति लाग्दैन। मलाई लाग्छ उषाको भइरहेको त्यो त्यस्तो हो कि भन्ने देखिरहेको छु। तर ऊ चाहिँ दोहोरीमा जवाफ सवालमा छिर्न खोजिरहेछ।
हजुर, एकदमै।
उसँग जवाफ सवालमा छिर्ने हो कि दोहोरी भनेको त्यस्तो हो, प्रश्न उत्तरमा खेल्ने हो। दोहोरी भनेकै त्यो एकहोरो आफ्ना गीत गाएर आफ्नो बह पोख्ने मात्रै पनि होइन, त्यो जब प्रश्न उत्तर र जवाफ सवाल चाहिन्छ र त्यो छनक उषामा देखिन्छ। र भाइको समस्या फेरि अलिक भाइले आफ्ना बह मात्रै धेरै पोख्नुभयो, अलिक जवाफ सवाल प्रश्न उत्तर अझ गर्न पाएको भए होइन एउटा। अनि अर्को कुरा, यो बच्चा हो र पक्का हो, यो अन्त्य अनुप्रास पनि त्यति मिल्या जस्तो अलि लागेन होइन, त्यो कुरालाई पनि यसो ख्याल गर्नुहोस्। दोहोरीमा समग्रमा दुई तिनवटा कुरा हामीले ख्याल गर्नुपर्छ। एक नम्बर त हामी प्रश्न उत्तरै गर्न पर्यो, दुई नम्बरमा हामी फड्को मार्न सक्नुपर्छ। जम्मा चार टुक्का छन्, एउटै विषयवस्तुमा त्यहीँ अल्झिराखेर त अर्थ हुँदैन, फड्को मार्न सक्नुपर्छ। एक नम्बरमा प्रश्न उत्तर गर्ने, दुई नम्बरमा फड्को मार्ने, अनि तिन नम्बरमा चोटिला र एकदमै चाहिँ नि बवाल तर्क र उत्तरहरू अझ सँगसँगै आफूले उसको उत्तर फर्काएर आफूले प्रश्न गर्न पाइयो भने त त्यो झन् कति मजा हुन्छ। यिनै बिचमा दोहोरी खेल्नुभयो भने दोहोरी उत्कृष्ट हुन्छ। भाइ बहिनीहरूलाई दुवैलाई एकदमै सफलताको शुभकामना। भविष्य अत्यन्त राम्रो छ। भाइ के अरे उज्जवल अझै दोहोरी जवाफ सवाल र दोहोरीमा अझै अनुभव लिनुहोला। बहिनीको चाहिँ अलिअलि भाकाकै प्रब्लम हो कि जस्तो देखिएको छ, भाका कण्ठस्थ बनाएर आफूलाई ढुक्क हुने भाका रोज्नुहोला। दुवै भाइ बहिनीहरूलाई धेरै धेरै शुभकामना छ।
र यो सँगसँगै मेगा अडिसनको दिनको दुईवटै चरणहरू अर्थात् एकल गायन र दोहोरी घम्सा घम्सीको यो चरण सकिसकेको छ। हामी भोलि फेरि भेट्नेछौँ अन्य प्रतिस्पर्धी कलाकारहरूको साथमा। तबसम्म हेर्दै गर्नुहोला लोकदोहोरी स्टार।
जहाँ तपाईको स्वरसँगै सपनाहरू पनि गुन्जिन्छन्।
रूपको घमण्ड के गर्छौ नानी हो, एक दिन सबै मातैमा जानी हो।
जहाँ गाउँको माटोको मिठो सुगन्ध आउँछ।
खेतमा टुनी टुनीमा चिल बस्यो, के भो के भो ख्याल ख्यालमै दिल बस्यो।
अनि गीतमा आत्माको स्पन्दन भेटिन्छ।
घडीभित्र सुई छ मैले दिएको गलबन्दी च्यातियो कि छ।
संसारै डोले मायालाई नभुले, फुल रसैले दिल।
दिउँला भनी ढाँटे कसै कसैले।
जहाँ नेपाली मौलिक विरासत बोकेको आवाजको खोजी हुन्छ।
हे भेट भयो आज त बोल्छु म।
बसे म त पिपल र बरमुनि।
तिम्रा खुसी तिमीलाई नै थमाउँदै। सम्झिएन नभनी मायाले बिर्सिएको छैन।
दिल दिउँला भनी ढाँटे कसै कसैले।
यो केवल सुरको यात्रा मात्र होइन, हाम्रो मौलिक संस्कृतिको जगेर्नाको अभियान पनि हो।
फोन गर्दा नि सानी रिसाइछौ झर्किछौ।
मेटिँदैन आगोले नजलाई जाले रुमाल भएन।
तिम्रा खुसी तिमलाई नै थमाउँदै आफ्नै बाटो तय गरेला।
दिल दिन्छु भनी ढाँटे कसै कसैले।
नयाँ युगको नयाँ आवाज, लोकदोहोरी स्टार सिजन 1,